वर्तमान मानिसको पतनको कारण। एक रात अर्जुनले अनौठो सपना देखे। सपना एउटा गाईले आफ्नो नवजात बाछोलाई प्रेमले चाटिरहेको थियो। गाई बाछोको प्रेममा यति डुबेको थियो कि चाट्दा चाट्दै बाछोको कोमल छाला समेत देखिन थालिसकेको थियो। तर गाईलाई होसै थिएन। बिस्तारै बाछाको शरीरबाट रगत निस्किन थाल्यो। अन्त्यमा बाछो बेहोस भएर भुइँमा ढल्यो। अर्जुनले बिहान आफ्नो सपना भगवान श्रीकृष्णलाई बताए। भगवान श्रीकृष्णले भने, तिमीले देखेको सपना पञ्चमकाल कलियुगको लक्षण हो। कलियुगमा मातापिता आफ्नो सन्तानलाई यति प्रेम गर्नेछन् कि सन्तानलाई सबै सुविधाहरू उपलब्ध गराउनेछन्। तिनै सुविधाको कारणले सन्तानहरू यति बेहसनी बन्नेछन् कि यसैमै डुबेर उनीहरूले स्वयंको हानि गर्नेछन्। सुविधा भोग र कुमार्गका कारण अज्ञानतामा फसेर उनीहरूले आफ्नो होस गुमाउनेछन्। आजकल यही भइराखेको छ। मातापिता आफ्नो सन्तानलाई चाहेको सबै सुविधाहरू जस्तै महँगो मोबाइल, बाइक, कार, कपडा, फेसनको सामग्री र चाहिए जस्तै पैसा दिइरहेका छन्। उनीहरू सन्तानको लागि जे पनि गर्न तयार छन् भने अर्कोतर्फ सन्तानहरूको चिन्तन भने यति विषाक्त हुँदै गएको छ कि उनीहरूले मातापितासँग झुट बोल्न, कुरा लुकाउन, ठुलाबडाको अपमान गर्न थालेका छन्। आफ्नो सन्ततिको चरित्र निर्माणको लागि असल संस्कार दिनुको साटो उनीहरूलाई सुविधाहरू मात्र दिनु पतनको कारण मात्र होइन, कलियुगको लक्षण समेत हो। सागरराजबाट कपि गरिएको। धन्यवाद।